गर्नेलाई नै थाहा हुने भयो। जो उहाँहरूले कुरा गर्दै हुनुहुन्छ अहिले सेटिङ भनेर, त्यो हामी बुझ्दैछौँ, हेर्दैछौँ के सेटिङ हो, कस्तो सेटिङ हो, के रहेछ भनेर हेरिरहेका छौँ हामी।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
प्रधान न्यायाधीशलाई महाभियोग लाउने कुनै कुरा छ एमालेको?
महाभियोग अहिले जुन राजनीति सर्वोच्च अदालतका नाममा भइराखेको छ त्यस प्रकारको राजनीति होइन। हाम्रो चिन्ता सर्वोच्च अदालतलाई जनताले विश्वास गर्ने राज्यको एउटा विश्वसनीय र महत्त्वपूर्ण अङ्गको रूपमा, त्यो हामीलाई दाउपेचमा पस्नु छैन।
ठिक छ हेरेर टक्क न्युज राम्रो छ, हलिएको छैन, अलिक फोकस आएको छ हो।
सर्वोच्च अदालतभित्रको अशोभनीय गुटबन्दीमा पस्नु छैन। हामीलाई त्यहाँभित्रका केका खिच्चातानी हुन् त्यसमा पनि पस्नु छैन। लोकतन्त्रका विरुद्ध त उहाँहरूको पाँचजनाको फैसला भन्ने हो भने जुन फैसलालाई लिएर अहिले उहाँहरू कुरा गर्दै हुनुहुन्छ, पाँचजनाको फैसला आउँदाखेरि त अनि बारले डेलिगेसन गइगइकन इजलास तोकेको होइन र, अधिवक्ताहरूले उफ्री उफ्री इजलास तोक्या होइन र, आफैसँग इजलासमा बसेका फलाना फलाना मान्छे हुनु हुँदैन भनेर उहाँहरूले फैसला नोट लेख्नुभएको होइन र, अनि आफैसँगका साथीभाइलाई हटाएर हामी मात्रै बस्नुपर्छ भनेर सेटिङ उहाँहरूले मिलाउनु भएको होइन र।
अहिले ठिक छ, ठिक छ, ठिक छ।
न्यायाधीशलाई न्यायाधीशको आसनमा बसेर न्याय निरूपण गर्न त अदालतका श्रीमानज्यूहरूले नै नदिएको होइन र, अनि अरूलाई हटाएर एक थरीलाई हटाएर अर्को थरी ल्याएर सेटिङ त्यहाँनिर भएको होइन र। अलिअलि सेटिङ त बाहिर बाहिरको सेटिङ, भित्री रहस्य त थिएन, पोलिटिकल जस्तो लाग्ने सेटिङ चाहिँ त्यस बेला देखिया हो। त्यति बेलै जब अधिवक्ताले बेन्च गठन गर्ने, इजलास गठन गर्ने वा बारको डेलिगेसनले इजलास गठन गर्ने वा धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिन भनेर इजलासबाटै भनिने यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र। त्यसो भएपछि यस प्रकारका क्रियाकलापहरू सम्मानित सर्वोच्च अदालत जस्ता ठाउँमा हुनु हुँदैन। अदालत लोकतन्त्रको एउटा स्तम्भ हो, तीनवटा अङ्गमध्ये एउटा अङ्ग हो स्वतन्त्र न्यायालय।
Biratnagar International College. Admission open. Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management.
त्यसै बेला तोक्नुभयो उहाँहरूले, आफूलाई चाहियो, आफूले तोक्नु पर्यो, आफ्नो अनुकूल बनाउनु पर्यो। संविधान बमोजिम चल्ने कि उहाँहरूको इच्छा बमोजिम चल्ने, संविधानको कार्यान्वयन गर्ने कि उहाँहरूको इच्छाको कार्यान्वयन गर्ने, त्यो त त्यसै बेलादेखि हामी भनिराखेका छौँ यो भएन। संविधान अनुसार सम्मानित सर्वोच्च अदालत चल्नु पर्यो।
तपाईँले यो भनिराख्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश एकातिर र चारजना न्यायाधीश अर्कातिर भएर संवैधानिक इजलासले फैसला गरेर त्यतिखेरदेखि एउटा राजनीति चाहिँ त्यहाँ सुरु भएको रहेछ होइन, गुटबन्दी।
अर्को विषयमा जाउँ न, एउटै विषय कति गरिराख्ने।
त्यही एउटा विषय कति
यो जस्तै अब यो के सिस्टम फेलियरतिर जान थालेको, जस्तै अदालत पनि यसरी राजनीतिक उसमा चाहिँ मुछिने, हिजो जस्तै तपाईँमाथि जुन किसिमबाट आरोप आयो, अब भोलि गएर फेरि अर्को उसमा आउला, यो सिस्टम चाहिँ यो
सिस्टममाथि प्रहार त भएकै छ। अहिलेको गठबन्धनको काम सिस्टममाथि प्रहार गर्ने हो। त्यो सिस्टममाथिको प्रहार सिस्टममाथि प्रहार नभनिकन एक थरी सिस्टममाथि प्रहार गर्ने भनेर नै अलिकति हौसिएको एउटा सानो जमात हौसिएको पनि देखिन्छ, त्यसको केही अर्थ छैन। तर सिस्टममाथि प्रक्रियागत ढङ्गले प्रक्रिया कमजोर पारेर विभिन्न अङ्ग र विभिन्न राज्यका निकायहरूलाई कमजोर पारेर त्यस मार्फत सिस्टमलाई कमजोर पार्ने प्रयास भइरहेको छ। तर नेकपा एमाले जस्तो पार्टी पनि छ र सचेत जनता छ। यति धेरै वर्षको 71 वर्षदेखि भन्दा पनि 81 वर्षदेखि सङ्घर्ष गरेर आएको, त्योभन्दा अगाडिदेखि सङ्घर्ष गरेर आएको, सङ्घर्ष र बलिदानको एउटा इतिहासबाट अनुभव लिएको नेपाली सचेत नेपाली जनता छ। त्यसकारण सिस्टम कोल्याप्स गर्न, सिस्टमलाई असफल पार्न त सम्भव छैन, तर त्यसलाई अलिकति बदनाम गर्ने र त्यसको प्रभावकारिता कमजोर गर्ने त्यो कुरा त अहिलेको सरकारबाट हामी देखिरहेका छौँ। चुनाव आवश्यकता हो कि होइन, यस्तै सरकार चलाइरहने, यस्तै भद्रगोल गरिरहने, यस्तै अकर्मण्यता देखाइरहने, 3 महिना सरकारलाई पूर्णता दिन लाग्दै 4-5 जनाले सरकार चलाउने स्थिति र सरकार नचल्ने स्थिति अब अहिले तपाईँहरू देखिराख्नु भएको छ। कुनै सकारात्मक काम गर्न सक्दिनँ भनेर त सरकारले ह्यान्डसप त यसै गरेको छ। त्यस्तो स्थितिमा अब संसदले कुनै काम गर्न सकिराखेका छैन। त्यस्तो स्थितिमा अब अहिले चाहिँ के छ भने पहिले एकजना मान्छे उठ्यो भने अहिलेकै सभा हामी सरकारमा हुँदा एकजना उभियो संसदमा भने व्यवधान खडा भएको हुनाले संसद 2 मिनट उभिन पर्दैन थियो, 1 मिनट उभिँदाखेरि संसद बन्द हुन्थ्यो, स्थगित हुन्थ्यो। अहिले नेकपा एमाले जस्तो देशको सबभन्दा ठुलो पार्टी र प्रमुख प्रतिपक्षले विरोध जनाउँदा जसकेलाबाट हामफाल र झ्यालबाट हामफाल र उता करिडोरतिरबाट छिरेर पछाडिको ढोकाबाट छिरेर झ्यालबाट छिरेर मन्त्री आउने र कार्यक्रम सञ्चालन भयो भन्ने तमासा त छँदैछ। अथवा एउटै स्ट्यान्डर्ड सभामुखले किन गर्न सक्छ? कोही सरकारमा हुँदा त्यो सरकारका विरुद्ध 1 मिनट कसैले यसो उठेर बोल्यो भने चल्न दिन्न भन्यो भने चल्न दिन्न भनेको हुनाले स्थगित, त्यही हुने गरेको थिएन। तर अहिले त खुरुखुरु चलाउनुहुन्छ त सबै कुरा चाहिएका कुराहरू गर्नुभएको छ। त्यही सभामुख कुनै पार्टीले आफ्ना अनुशासनहीन काम गरे आफ्ना पार्टीका सांसदहरूले भन्दा कारवाही गर्दा ढोकैबाट पत्र लिन्छ र टाँस्छ। उही सभामुख 25 गते निष्कासन गरिएका सांसदहरू भदौ 1 गते बताइएको छ, भोलिपल्ट 2 गते निर्वाचन आयोगमा दर्ता हुँदा 7 गते पत्र पठाएर आउन त आएको छ, तर हामी विचार गर्दैछौँ। संविधानमा, कानुनमा, प्रतिनिधि सभा नियमावलीमा कहाँ छ सभामुखले विचार गर्ने? पार्टीले पार्टी चलाउन पाउने नपाउने, पार्टीले आफ्नो कार्यकर्ताहरूलाई अनुशासनमा राख्न पाउने नपाउने, सभामुखले खुसी गर्ने मनपरी गर्ने भन्ने कहाँ छ? यो त स्वेच्छाचारिता, यो त सभामुखले सभामुखको हैसियतमा होइन कि एउटा पार्टी कार्यकर्ताको हैसियतमा, एमाले विरोधी गिरोहको मतियारको हैसियतमा, एमाले विरोधी क्रियाकलापको षड्यन्त्रको त्यसको अङ्गको रूपमा उहाँले काम गरिरहनु भएको त्यसको के छ त? यो 1 गते हामीले संसदमा सूचना जारी गरिसकेको। त्यस्तो अवस्थामा संसद नियमावलीले के भन्छ, प्रतिनिधि सभा नियमावलीले भने कोही पनि गैर सांसदलाई राखेर संसद चलाउन सकिँदैन। अब मन लागेका मान्छे चाहिँ कोही मेरो साथी मन पर्यो भनेर त्यहाँ राख्न त मिल्दैन त सभामुखले।
त्यसो भए अर्लियर इलेक्सनको अब कुनै विकल्प छैन।
होइन, म त्यो पनि भन्दिनँ। अब समय खेर फाल्नुको चाहिँ अर्थ देखिँदैन।
अध्यक्षज्यू, जस्तो सुदूरपश्चिममा वडा सम्मेलनै भएको छैन भनेर भीम रावलजीले, हजुरकै उपाध्यक्षले भन्नुभयो, तपाईँहरूले वडा सम्मेलनहरू सबै सकिसकेको भन्ने खालको दिनुभएको छ। खास चाहिँ पार्टीभित्रको आन्तरिक विवाद के हो र भीम रावल
विवाद केही होइन, त्यो एक दुईजना मान्छेहरूले कहाँ के भन्नु भन्ने कुराको त्यति लेखेर राख्नु हुँदैन। त्यस सम्बन्धमा हामी उहाँलाई सोध्छौँ के भन्नुभएको हो भनेर।
प्रभु शाहले पनि अर्को पार्टी खोल्दैछ नि, प्रभु
अध्यक्षज्यू एउटा ए।
कसले
शाहले पनि अब अर्को पार्टी खोल्ने कुरा गर्नु भएको छ आज।
आज मान्छे लोकतन्त्रमा त पार्टी खोल्न भन्नु त स्वतन्त्रै हुन्छ नि। यो के भने पार्टी भित्र अनुशासनहीन अराजक काम गर्ने, पार्टीका कुरा बाहिर लगेर छर्ने, गरेका काम गरेको छैन भन्ने, भएका कुरा भएको होइन भन्ने, अनि एउटा तयारीका साथ बैठकमा आउने र फलानाले यसो भने हुनाले यसो गरे भन्ने, यस खालका नेउखोजाइहरूभन्दा पार्टीमा बस्ने, पार्टी छोड्ने त्यो स्वतन्त्रता मान्छेलाई हुन्छ।
यो सरकार ढल्ने अवस्था छ कि छैन अहिलेको वर्तमान सरकार?
7 दिन भन्नुभएको थियो।
चाह्यो भने म 3 महिनामा ढालिदिन्छु भन्नुभएको थियो हिजो अस्ति कुन चाहिँ कार्यक्रम।
होइन, चाह्यो भने ढालिदिन सक्छौँ, तर
यो भद्रगोल किन हेरिराख्नु भएको त भन्नु?
होइन, त्यो भद्रगोल पनि अलिकति पाक्न दिनुपर्छ।
नपाकिकन झर्दैन भनेर हो,
होइन, ढल्दैन होइन,
नपाकिकन झर्दैन भनेर हो।
त्यो उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यो देशका लागि नराम्रो गर्दै, त्यो जनताले बुझ्दैछ। अहिले रामचन्द्र पौडेलजीले भन्नुभयो, नेपाली कङ्ग्रेसको नेताले, यो भन्दा त अघिल्लो सरकार कता हो कता राम्रो थियो कति। प्रकाश सिंहले बोल्नुभएको त तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरूसँगै बोलेको कुरा, तपाईँहरूको अगाडि उहाँले भनेको कुरा थाहा पाउनुभयो होला।
गगन थापाले पनि भन्नुभयो, गगन
त्यसो भएर यो त आम जनताले, नेताले सबैले बुझ्दै गएको कुरा छ नि, त्यसकारण हतार गर्नु हुँदैन।
यो प्रचण्डसँग तपाईँको जुन झगडा छ नि, उहाँले चाहिँ जस्तै झगडा के भन्छ, अवसरवाद उहाँमा आयो, उहाँले चाहिँ जहिले पनि छोराछोरी कता कता ज्वाइँ स्वाइँलाई के के चाहिँ माग्नु भएको थियो तपाईँहरूसँग झगडा परेको उहाँको?
कसले भने त्यो? के भने होइन, के भने त्यो? केमा झगडा, केमा, कहाँ झगडा हो?
अहिले जुन विवादले गर्दाखेरि यत्रो पार्टी फुटेको छ।
त्यो उहाँका स्वार्थहरूको कुरा हो क्या, त्यो उहाँका स्वार्थ पुरा भएनन्, उहाँ अलग हुनुभयो।
नयाँ साथीलाई प्रश्न गर्न दिउँ न।
हिजो हाम्रै पार्टीका केही मान्छेहरूले अनुशासनहीन, अराजक, पार्टी विरोधी, देश विरोधी, आन्दोलन विरोधी र अग्रगमनलाई धक्का पुर्याउने प्रतिगामी कदम चाले पार्टीभित्रैबाट। त्यसो भएर त्यस्तो स्थिति पनि आउन सक्छ। अहिले राजनीतिमा के यकिन भइहाल्दैन भने तपाईँले सर्फेसमा जे देखा हुन्छ त्यही मात्रै हुँदैन कहिले कहिले। अब किन 15 गतेसम्म गइराखेको छ, 15 गतेसम्म किन गइराखेको छ त्यो पनि थाहा पाइराख्नुभएको हो। जे पनि हुन सक्ने सम्भावना हुन्छ, त्यसमा अहिले मैले धेरै केही भन्नु पर्दैन।